जय श्रीमनारायण। आज 2079 साल कार्तिक 29 गते, तदनुसार सन् 2022 नोभेम्बर 15 तारिक आज मङ्गलबार भगवान श्री लक्ष्मी नारायणको असीम अनुकम्पाले यति बेला हामीहरू श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधार झापा नेपालबाट प्रस्तुत भइरहेका छौँ। अत्यन्त पावन जल प्रवाहित भएकी गङ्गा कन्काई माताको पश्चिम तटमा अवस्थित श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रमको यो परिसर जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको तपोभूमिका रूपमा रहेको छ। गोदुग्धाहारी स्वामीजी महाराजले आजभन्दा 51 वर्ष अगाडि यहाँ आएर भगवान श्री लक्ष्मी नारायणको अर्चा विग्रह स्थापना गरिकन आरम्भ गर्नुभएको श्री लक्ष्मी नारायण मन्दिर यति बेला दिनानुदिन प्रगतितर्फ लम्किरहेको अवस्था छ। यही 2079 सालबाट श्री लक्ष्मीनारायण दिव्यदेश निर्माण कार्य आरम्भ भएको छ। दक्षिण भारतको शैलीमा अर्थात् द्रविड शैलीमा, द्रविड स्थापत्य शैलीमा निर्माण हुने गरेर डिजाइन गरिएको श्री लक्ष्मीनारायण दिव्यदेश अब नेपालकै सबैको लागि एक महत्त्वपूर्ण धार्मिक गन्तव्यका रूपमा रहेको छ र श्री सम्प्रदायका लागि यो ज्यादै महत्त्वपूर्ण वैभवका रूपमा रहनेछ। जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजका वैभवहरूमध्येमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालय, श्री लक्ष्मीनारायण गौशाला जस्ता संस्थाहरू पनि यहाँ सञ्चालनमा रहेका छन्, जसमा प्राज्ञिक क्षमताको अभिवृद्धि गर्नका लागि ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र श्री लक्ष्मीनारायण मन्दिरको गहनाकै रूपमा रहेको सबैले अनुभूत गर्ने श्री अनन्तादर्श संस्कृत वेद विद्यालय जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले आफ्ना आचार्य अनन्त श्री विभूषित स्वामी अनन्ताचार्य स्वामीजी महाराजका नामबाट आरम्भ गर्नुभएको थियो र विद्वान व्यक्तित्वहरूलाई अनुभव सिद्ध क्षमता प्रमाणित भएका स्वरूपमा उत्पादन गर्ने थलोका रूपमा चिनिने यो गुरुकुल अनन्तादर्श संस्कृत वेद विद्यालय विगतमा अत्यन्त दुरावस्थाबाट गुज्रिरहेको अवस्थामा पुगेको थियो। 2076 सालको आरम्भ भनेको 7 जना विद्यार्थीको साथमा अत्यन्त निराशाजनक रूपमा रहेको यो विद्यालयमा देश विदेशबाट सबै भक्त भागवतहरूले जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजप्रतिको सच्चा सम्मानका रूपमा सहयोग प्रदान गर्न थाल्नुभयो र यो विगत 3 वर्षमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयले कक्षा 1 देखि कक्षा 8 सम्म औपचारिक रूपमा शिक्षा प्रदान गर्दै गएको छ। विद्यार्थी सङ्ख्यामा पनि बढोत्तरी हुँदै गएको छ र गुणात्मकताका हिसाबले पनि विभिन्न धार्मिक अनुष्ठानहरू सम्पादन गर्न, प्रभावकारी रूपमा सम्पादन गर्न सक्ने विद्यार्थीहरू उत्पादन गर्न सक्ने थलोका रूपमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयले आफूलाई प्रमाणित गर्दै गएको अवस्था रहेको छ र यहाँ विद्यार्थीहरू तथा शिक्षकहरूको आवासका लागि श्री जगद्गुरु योगीराज कमल नयनाचार्य छात्रावासको निर्माण भइरहेको छ। 2 तल्ला सम्पन्न भइसकेको छ। जगद्गुरु योगीराज कमल नयनाचार्य पुस्तकालयको स्थापना 2076 सालमा नै भएर अहिले निरन्तर विकासको क्रममा रहेको छ र यसलाई हामीले विश्वकै एउटा स्रोत केन्द्रका रूपमा, आध्यात्मिक चिन्तन गर्ने महत्त्वपूर्ण थलोका रूपमा विकसित गर्नुपर्दछ भनेर लागिरहेका छौँ। र यस प्रकार आधारभूत तहदेखि आचार्य तहसम्म अध्यापन गर्न सक्ने सामर्थ्य भएको गुरुकुल निर्माण गर्ने अभियानमा यो विद्यालय लागिरहेको छ र यसो भएमा मात्र जगद्गुरु योगीराज कमल नयनाचार्यप्रति सच्चा सम्मान हुनेछ। यही अभिष्टलाई पुरा गर्नका लागि संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री सुदर्शन अधिकारी तथा श्री सावित्रा अधिकारीले यो विद्यालयको नयाँ भवनको आरम्भदेखि नै ज्यादै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। श्री सुदर्शन अधिकारी तथा सावित्रा अधिकारी संस्थापक आजीवन सदस्यका रूपमा यस विद्यालयमा जोडिनु भएदेखि नै विद्यालय भवन निर्माणका लागि अहोरात्र खट्नुभएको छ, चिन्तनशील हुनुभएको छ र छात्रावास भवन निर्माणका लागि यसै गरेर श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको स्वर्ण जयन्ती वर्षमा स्वर्ण जयन्ती स्मारक निर्माण सँगसँगै युगल तुलसी मठ निर्माणका लागि, महासरस्वती माताको विग्रह स्थापना गर्नका लागि यस प्रकारका विभिन्न कार्यहरूमा पुस्तकालयको लागि फर्निचरको व्यवस्थापन गर्न, विद्यार्थीहरूको लागि भोजनको लागि, खाजाका लागि विविध क्षेत्रमा गौसेवाका लागि गौमाताको निमित्त दानाको व्यवस्थापन गर्न, भगवानमा बेला बेलामा अर्चना वन्दना गर्न यस प्रकार लागिरहने उहाँका ज्येष्ठ सुपुत्री श्री हिमा अर्थात् रुक्मिना आचार्यको आज शुभ जन्मदिन। उहाँ श्री सुदर्शन अधिकारी तथा सावित्रा अधिकारीका ज्येष्ठ सुपुत्री हुनुहुन्छ तथा मनोरथ आचार्य तथा तिलरूपा आचार्य का सुपुत्र टेकनाथ आचार्यका सहधर्मिणी हुनुहुन्छ। हिमा अर्थात् रुक्मिना आचार्यको शुभ जन्मदिनको अवसरमा हामी हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब यस पछाडि हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको सभा कक्षमा आयोजित शुभ जन्मदिनमा शुभेच्छा प्रकट गर्ने जो कार्यक्रम रहेको छ, उक्त कार्यक्रममा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका ब्रह्मचारी बटुकहरू तथा अध्यापकका साथबाट प्रस्तुत हुनेछौँ शुभकामना दिने सन्दर्भमा।
जन्मदिनमिदम् अयि प्रिय सखे, जन्मदिनमिदम् अयि प्रिय सखे, शन्तनोतु ते सर्वदा मुदम्, शन्तनोतु ते सर्वदा मुदम्। प्रार्थयामहे भवशतायुषी, प्रार्थयामहे भवशतायुषी। ईश्वरः सदा त्वां च रक्षतु, ईश्वरः सदा त्वां च रक्षतु। पुण्यकर्मणा कीर्तिमर्जय, पुण्यकर्मणा कीर्तिमर्जय। जीवनं तव भवतु सार्थकम्, जीवनं तव भवतु सार्थकम्। जन्मदिनमिदम् अयि प्रिय सखे, जन्मदिनमिदम् अयि प्रिय सखे, शन्तनोतु ते सर्वदा मुदम्, शन्तनोतु ते सर्वदा मुदम्, सर्वदा मुदम्, सर्वदा मुदम्।
जय श्रीमन्नारायण। आज 2079 साल कार्तिक महिनाको 29 गते, तदनुसार सन् 2022 नोभेम्बर 15 तारिक आज मङ्गलबार। सदा चाहिँ हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालय जुन श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारमा सञ्चालित छ, यहाँको सभा कक्षमा उपस्थित भइसकेका छौँ। सदा चाहिँ आज पनि हाम्रा नियमित कार्यहरू वेद पाठबाट आरम्भ गरिने हाम्रो जो चलन बनेको छ, एक प्रकारले दैनिक शैक्षणिक क्रियाकलाप सञ्चालन गर्दाखेरि हामीले वेदको कक्षाबाट सञ्चालन गर्ने गर्दछौँ। श्री अनन्तादर्श संस्कृत वेद विद्यालय जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको यो महत्त्वपूर्ण वैभव हो। यो विद्यालयले आफ्नो व्यवस्थापकीय भूमिकामा जगद्गुरु योगीराज कमल नयनाचार्य पुस्तकालय, जगद्गुरु योगीराज कमल नयनाचार्य छात्रावास लगायत यो विद्यालय भवनलाई हामीले सञ्चालन गरिरहेका छौँ। विद्यालय भवनमा दैनिक आधुनिक चारवटा विषयहरू नेपाली, अङ्ग्रेजी, गणित तथा सामाजिक र पौरस्त्य शिक्षा अन्तर्गत संस्कृत भाषा, संस्कृत व्याकरण, वेद तथा कर्मकाण्ड जस्ता विषयहरू र अतिरिक्त कर्मकाण्डहरू कोर्समा निर्धारित भएकोभन्दा बाहेक पनि यो समाजमा आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने हेतु विद्यार्थीहरूलाई प्रयोगात्मक रूपमा यस विद्यालयमा कक्षामा अभ्यस्त गराएर सक्षम भइसकेपछि आफ्नो कार्यक्षेत्रमा जान सक्ने बनाएर पठाउने तरिकाले प्रयोगात्मक विधिद्वारा कक्षाहरू सञ्चालन गर्ने गरिएको छ। र यो विद्यालयलाई ज्यादै कम सङ्ख्यामा 7-8 जना विद्यार्थी भएको अवस्थामा पुगेको 2076 सालको शैक्षिक सत्रबाट यताका दिनहरू अत्यन्त उर्वर बनाउँदै विद्यालयलाई नयाँ स्वरूपमा र औपचारिक शिक्षा दिने शैक्षिक संस्थाका रूपमा विकास गर्नका लागि देश विदेशबाट विभिन्न व्यक्तित्वहरूले सहयोग प्रदान गर्नुभएको छ र नेपाल सरकारले अनुमति दिएर कक्षा 1 देखि कक्षा 8 सम्म सञ्चालित यो विद्यालयमा भौतिक व्यवस्थापनका लागि केही सहयोग हामीले सरकारी तौरबाट पनि प्राप्त गरेका छौँ। हामी अहिले जहाँ छौँ यहाँ यो ट्रस्ट निर्माण गर्नका लागि र यो हल निर्माण गर्नका लागि बीचको तल्लामा कार्यालय सञ्चालन, कम्प्युटर ल्याब सञ्चालन गर्ने कक्ष निर्माण गर्नका लागि सरकारी अनुदान प्राप्त भयो भने श्री जगद्गुरु योगराज कमलनयन आचार्य छात्रावास भवन निर्माण गर्नका लागि गत आर्थिक वर्षमा मात्र रु 26,87,000 रुपियाँ सहरी तथा भवन कार्यालयबाट हामीले प्राप्त गऱ्यौँ। यसरी सरकारको पनि योगदान महत्त्वपूर्ण रहेको छ र विद्यालय सञ्चालन खर्चका रूपमा प्रदेश सरकारले नगरपालिका मार्फत रु 5 लाख रुपियाँ प्रदान गरेको छ। विद्यार्थीहरूको लागि निःशुल्क पुस्तकहरू हामीले प्रदान गरेका छौँ। संस्कृत बाहेकका पुस्तकहरू हामीले निःशुल्क वितरण गरेका छौँ र यस प्रकार विभिन्न क्षेत्रबाट सहयोगको लागि सहभागिता जनाइरहेको अवस्थामा यो विद्यालय विगतमा जुन दुर्दशामा पुगेको अवस्था थियो त्यो अवस्थाबाट मुक्त गराउनका लागि संयुक्त राज्य अमेरिकामा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, तैपनि सबैभन्दा बढी सहयोग गर्ने र सबैभन्दा बढी चिन्तित हुने व्यक्तित्वमा भुटानमा जन्म भइकन संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री सुदर्शन अधिकारी तथा उहाँका सहधर्मिणी श्री सावित्रा अधिकारी, उहाँहरू अत्यन्त वन्दनीय हुनुहुन्छ, प्रातस्मरणीय हुनुहुन्छ र सबैका लागि प्रेरणादायी व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले आजको दिनबाट आफ्ना छोरीहरू, आज जेठी छोरी हिमा अर्थात् रुक्मिना आचार्य, उहाँको शुभ जन्मदिन, उहाँ पिता मनोरथ आचार्य तथा माता तिलरूपा आचार्यका सुपुत्र टेकनाथ आचार्यसँग वैवाहिक बन्धनमा बाँधिनु भएको छ र हिमा अर्थात् रुक्मिना आचार्य सुदर्शन अधिकारी तथा सावित्रा अधिकारीका ज्येष्ठ सुपुत्री हुनुहुन्छ र प्रिन्सा तथा प्रज्वलका ममतामयी माता हुनुहुन्छ। र यसै गरी चन्द्रा रिजाल, टीका शिवाकोटी तथा राधिका खतिवडाका जेठी दिदी हुनुहुन्छ र पुष्प अर्थात् पुरुषोत्तम, माधव अर्थात् मनीष र कृष्णका अत्यन्त प्रिय भगिनी हुनुहुन्छ। र यस प्रकार आज जन्मदिन हुनुभएका हिमा अर्थात् रुक्मिना आचार्य आजकै दिनबाट रु 11,051 रुपियाँ प्रदान गरिकन यस गुरुकुलको आजीवन सदस्य बन्नुभएको छ। यसबाट श्री सुदर्शन अधिकारी तथा माता सावित्रा अधिकारी जो यस गुरुकुलका संस्थापक आजीवन सदस्य हुनुहुन्छ, उहाँहरूका तीनजना सुपुत्रहरू र चारजना सुपुत्रीहरू सबै यो विद्यालयको आजीवन सदस्य बन्नुभएको छ भने सुदर्शन अधिकारी तथा सावित्रा अधिकारी संस्थापक आजीवन सदस्यका रूपमा ज्यादै ठूलो सहयोग प्रदान गरेर प्रस्तुत हुनुभएको छ र उहाँहरूको यो परिस्थितिबाट उहाँहरूका नाति नातिनाहरू र आफ्ना सम्बन्धीहरूलाई पनि यो गुरुकुलमा प्रत्यक्ष रूपमा जोडिनका लागि प्रेरणा मिलेको छ। आज यो अत्यन्त पावन दिन। हिजो हामीले श्री सुदर्शन अधिकारी तथा सावित्रा अधिकारीका कनिष्ठ पुत्र कृष्ण अर्थात् किरण अधिकारीको शुभ जन्मदिनको सम्बोधन गर्यौं र आज पनि लक्ष्मी स्वरूपा पहिलो सुपुत्री हिमा अर्थात् रुक्मिना आचार्यको शुभ जन्मदिनको अवसरमा हामी त्यस परिवारका सबैको नाम लिन यहाँ चाहन्छौँ। सुदर्शन अधिकारी, सावित्रा अधिकारीका सन्ततिहरूमा पुत्र तथा पुत्रवधुहरूमा हुनुहुन्छ पुष्प अर्थात् पुरुषोत्तम अधिकारी तथा अम्बिका अधिकारी, अनि माधव अर्थात् मनिष तथा रेणुका अधिकारी, कृष्ण अर्थात् किरण अधिकारी र नाति नातिनाहरूमा जानुका अर्थात् एन्जल, गीता अर्थात् पायल, भागवती अर्थात् मायरा, देवराज अर्थात् दीक्षित, मधुसूदन अर्थात् कल्की र तुलसा अर्थात् प्रिया। साथै सुपुत्रीहरूमा आज जन्मदिन हुनुभएकी हिमा अर्थात् रुक्मिना आचार्य, जो टेकनाथ आचार्यका सहधर्मिणी हुनुहुन्छ। साथै अर्का बहिनीहरूमा हुनुहुन्छ चन्द्र रिजाल र ज्वाइँ नारायण रिजाल, टिका शिवाकोटी तथा खगेन्द्र शिवाकोटी र राधिका खतिवडा तथा कृष्ण अर्थात् कमल खतिवडा। अनि नाति नातिनाहरूमा हुनुहुन्छ प्रिन्सा, प्रज्वल, विष्णुभक्त अर्थात् ओमन, आर्यन, अङ्कित, गोदा, कृष्णमाया अर्थात् कायरा। यी सम्पूर्णको साथमा रहेर यो आदर्श परिवारले यो विद्यालयलाई जुन प्रकारले सहयोग प्रदान गरिरहेको छ निरन्तर रूपमा, यति मात्र होइन, यो विद्यालयमा श्री सुदर्शन अधिकारी, सावित्रा अधिकारीज्यूले विद्यालयको अग्रभागमा प्राङ्गणमा महासरस्वती माताको विग्रह समेत स्थापना गरेर दुईवटा तुलसी मठ समेत स्थापना गरेर एकातिर आकर्षण थप गर्नुभएको छ भने अर्कोतिर आध्यात्मिकताका लागि यहाँ सरस्वतीको मन्दिर, दिव्य सरस्वतीको विग्रहका साथ सबैलाई सरस्वती माताको आशीर्वाद मिलोस् भन्ने भाव पनि व्यक्त गर्नुभएको छ। त्यस्तै श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारमा रहेका जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको दिव्य विग्रह रहेको मन्दिरमा तथा भगवानको विग्रह रहेको मन्दिरमा, लक्ष्मीनारायण मन्दिरमा अखण्ड दीप प्रज्वलन गर्ने कार्य पनि सम्पन्न गर्नुभएको छ। बेला बेलामा विभिन्न तिथिमा ब्राह्मणहरूलाई भोजन गराउने, अर्चना वन्दना गराउने र श्री लक्ष्मीनारायण गौशालामा भएका गौमाताहरूलाई नियमित रूपमा दानाको व्यवस्था गर्ने, बेला बेलामा दानाको व्यवस्था गर्ने, नुन आदिको व्यवस्था गर्ने समेत कार्य गर्नुभएको छ। भगवानमा अर्चना वन्दना, गौमाताको सेवा, ब्राह्मणहरूलाई भोजन गराउने उहाँहरूको यो नियमित कार्य जस्तै बनेको छ। र यस प्रकारका अत्यन्त महनीय, अत्यन्त गरिमामय कार्य सम्पादन गर्ने श्री सुदर्शन अधिकारी तथा सावित्रा अधिकारीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र आज उहाँहरूका ज्येष्ठ सुपुत्री हिमा अर्थात् रुक्मिणा अधिकारीको शुभ जन्मदिनको अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यहाँ लगायत सम्पूर्ण परिवारजन, आफन्तजन, इष्टमित्रहरू सबैको जीवनमा सुख, शान्ति, समृद्धिले छाइरहोस् र उहाँहरू सबैको प्रगति होस् भन्ने कामना गर्दै सदैव भगवानमा भक्ति लागिकन यस प्रकारका महान कार्यहरूमा सहयोग निरन्तर रूपमा हुँदै जानेछ र यहाँहरूको साथ प्राप्त गरेर यो अनन्तादर्श संस्कृत वेद विद्यालयको प्राज्ञिक उचाइ अझ बढ्दै जानेछ भन्ने हामी कामना पनि गर्दछौँ। र सबै ब्रह्मचारी बटुकहरूलाई यो प्रभातकालीन सत्रमा आफ्नो स्थानबाट उठेर स्वस्ति वाचनद्वारा, वैदिक मन्त्रद्वारा शुभकामना व्यक्त गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। अब सुरु हुन्छ स्वस्ति वाचन।
ॐ अश्वत्थामा।
समये अमेरिका देशस्य आयोवा इति नाम्नि स्थले वास्तव्ययोः काश्यपगोत्रयोः सावित्रा सुदर्शनयोः मातापित्रोः पुत्र्याः रुक्मिणा आचार्य इति नाम्निकायाः देव्याः शुभजन्मोत्सवे वर्षवृद्ध्यवसरे भगवतोः लक्ष्मीनारायणयोः वरप्रसादात् तथा अष्टचिरञ्जीविनां च कृपया शरदः शतं जीवेत् इति कामये। स्वस्त्यस्तु ते कुशलमस्तु।
शुभ जन्मदिनको अवसरमा संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री सुदर्शन अधिकारी तथा सावित्रा अधिकारी, जो श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य हुनुहुन्छ, उहाँहरूका ज्येष्ठ सुपुत्री अर्थात् श्री मनोरथ आचार्य तथा श्री तिलरूपा आचार्यका पुत्रवधू श्री हिमा अर्थात् रुक्मिना आचार्यको शुभ जन्मदिनको अवसरमा फेरि पनि हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको यो प्राङ्गणबाट श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधार परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र अब हामी एक आवृत्ति श्री विष्णु सहस्रनाम पाठ पारायण गरेर उहाँ लगायत सम्पूर्ण उहाँका परिवारजन एवं आफन्तजनको जीवनमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्, सुस्वास्थ्यका साथ दीर्घायु प्राप्त गरेर वैभवशाली भएर सदैव यस प्रकार श्री अनन्तादर्श संस्कृत वेद विद्यालय परिवारसँग जोडिरहनुहुनेछ भन्ने प्रार्थना गर्दै भगवान श्री लक्ष्मीनारायणसँग प्रार्थना गर्दै अब हामी सुरु गर्दछौँ श्री विष्णु सहस्रनाम पाठ पारायण।
विमुच्यते विष्णवे। समस्तभूतानां
भूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे।
वैशम्पायन उवाच। श्रुत्वा धर्मानशेषेण पावनानि दशरथ युधिष्ठिरः शान्तनवं पुनरेवाभिभाषत। युधिष्ठिर उवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तं कमर्चन्त प्राप्नुयुर्मानवाः शुभम्। को धर्मः सर्वधर्माणां भवतः परमो मतः। किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। श्रीकृष्ण उवाच। जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषस्तोत्रः। तमेव चार्चय नित्यं भक्त्या पुरुषमव्ययम्। ध्यायस्तु मनस्यं च यजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन्नित्यं सर्वभूताधिपो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतलभोद्भवम्। एष मे सर्वधर्माणां सर्वोऽधिकपरमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं स्तवेदचिन्तनः सदा। परमं यो महत्तेजः परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यो परायणं। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम्।
योगो योगविदां नेता प्रधानः पुरुषेश्वरः नारसिंहो भूतिमान् केशवः पुरुषोत्तमः सर्वः सर्वशिवः।
लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सलः